नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर वर्तमान राजनीति र तराई मधेसमा रहेका दलहरूको बारेमा चर्चा गर्नेछु। पछिल्लो समय जानकारीमा आएअनुसार मधेस केन्द्रित दलहरू अहिले लुज एयरलाइन्सको पक्षमा छन्, मोर्चा बनाउने पक्षमा छन्। उनीहरूले एक चरणको वार्ता गरिसकेका छन्। मोर्चा के कारणले बन्ने, उद्देश्य के हो, यसले के गर्दैछ भन्ने कुरा फेरि अर्को बैठक बस्ने भनेर भनिएको छ। दलहरू धेरै छन् मधेस प्रदेशमा, तर मधेस प्रदेशमा रहेका दलहरू विशेष गरेर तराई र थरुहट क्षेत्रमा बढी केन्द्रित रहेर त्यहाँका क्षेत्रीय दल नबनाऊ, राष्ट्रिय दल पनि छन्, उनीहरू अहिले एक ठाउँमा उभिन खोजिराखेका छन्। यो क्रम आजको मात्र होइन, विगतमा पनि यो भएको थियो। विभिन्न दलहरू मिलेर एउटा दल बनाउने, केही काम गरे जस्तो गर्ने, तर बीचमा बस्नै नसक्ने, छुट्टिहाल्ने, टुक्रा टुक्रामा विभाजित मधेस केन्द्रित नेताहरू अहिले साँच्चीकै एकजुट हुन लागेका हुन् त भन्ने एउटा प्रश्न छ। आज म यसैमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। मधेस आन्दोलनदेखि लिएर यहाँसम्म आउँदाखेरि मधेसका नेताहरू कसरी अगाडि बढेका छन्, मधेसको उन्नति प्रगतिका लागि कि सत्ता र स्वार्थका लागि? मधेसी जनताले जुन किसिमका नेताहरू पाए ती नेताहरूले जनतालाई लक्षित गरेर काम गरे त कि केन्द्रमा मात्रै सत्तामा पुग्ने काम गरे? आज म यसमा केन्द्रित रहेर कुराकानी गर्नेछु, सँगसँगै समग्र राजनीतिको बारेमा पनि चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष बृखेश चन्द्रलाल। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम आराम, ठीक
म तपाईँलाई एउटा सामान्य मरे तो मुक्ति जियो तो मधेस, यो शब्द सम्झिनु भएको छ?
सम्झेको।
कहिलेको शब्द हो यो?
यो मोहन ठाकुरजीले दिनुभएको नारा हो। यो तराई मधेस लोकतान्त्रिक पार्टी को निर्माण भएपछि एउटा मधेसमा डेमोक्रेटिक पार्टी जो मधेसको अधिकारको निमित्त लडोस्, समानताको अधिकारको निमित्त, पहिचान अर्थात् एउटा स्वाभिमानी नागरिक, सम्मानसहितको नागरिकको स्थितिको निमित्त लडोस् र लोकतन्त्रमा विश्वास भएका साथीहरू हामीहरू सबै जम्मा भएर तराई मधेस लोकतान्त्रिक पार्टीको स्थापना गरेका थियौँ। त्यो एउटा पार्टी बन्दै थियो र मलाई लाग्छ एउटा लोकतान्त्रिक पार्टीको रूप बिस्तारै बिस्तारै लिइरहेको थियो। त मधेस आन्दोलनको क्रममा यी हाम्रा नभई नहुने कुराहरू हुन्। हाम्रो पहिचान हुनुपर्छ र पहिचान नलाई मान्यता नदिएको कारणले, पहिचानलाई सम्मानित नगरिएको कारणले हामी समान नागरिकको रूपमा चाहिने के भनेदेखि जीवनयापन गर्न सकिरहेका छैनौँ। धेरै किसिमका विभेदहरू छन् र लोकतन्त्र पनि हाम्रो निमित्त नभई नहुने अपरिहार्य कुरो हो। त्यस कारणले चाहिने के भनेदेखि हामीले सङ्घर्षमा जानुपर्छ र त्यो सङ्घर्षमा जाँदाखेरि यदि हामीले आफूलाई गुमायौँ भने पनि मुक्ति हुन्छ, होइन हामी यो सङ्घर्ष लिन सफलताका साथ अगाडि बढ्न सक्यौँ भने मधेसले सम्मान पाउँछ, मधेसका नागरिकहरू स्वाभिमानका साथ बाँच्न पाउँछन्, समानताको अधिकार हुन्छ, राजनीतिमा हाम्रो त्यत्तिकै सहभागिता हुन्छ, आर्थिक गतिविधिमा पनि हामीलाई चाहिने विभेदपूर्ण अवसरको वितरणबाट चाहिने गुज्रिनु पर्दैन भनेर यो नारा चाहिने तराई मधेस लोकतान्त्रिक पार्टीको तर्फबाट ल्याएको हो।
महन्त ठाकुर तपाईँ सम्झिनुभयो 2064 पुस 12 गते जनता पर्खनुहोस् न, त्यो पार्टी, त्यो महन्त ठाकुर जति दलहरूलाई त्यो बेलाको 3-4वटा 4-5वटा दललाई मिलेर यो तमलोपा बनेको थियो हैन?
मोहन ठाकुर हाम्रो
अहिले त्यही व्यक्ति हो, अहिले लोकतान्त्रिक समाजवादी पार्टीमा छ र तमलोपा भनेर तपाईँले फेरि पार्टीलाई रिभाइभ गरेर 2078 साल मङ्सिर 17 गते निर्वाचन आयोगमा तपाईँले दर्ता भएको अवस्था छ। उहाँहरूले त तमलोपा बिर्सनुभयो, तपाईँ राखिराख्नु भएको छ किन?
होइन, यस्तो भयो कि मैले अघि नै भने तपाईँलाई, अब वास्तविक कुरा यही हो, यसलाई हामीले चाहिने राम्रोसँग बुझ्नु पनि पर्छ, अध्ययन पनि गर्नु पर्छ। मैले भने तमलोपा कुन प्रयोजनबाट स्थापित भएको थियो हैन, र मधेसका जनतामाथि सुरुदेखि नै यो भनौँ न सबैले भन्छन् र वास्तविक कुरा यो पनि हो कि दोस्रो तहका नागरिकको रूपमा यहाँको राज्यले व्यवहार गर्दै आएको, विभेद गर्यो, आन्तरिक उपनिवेश जस्तै मधेसलाई चाहिने ठानियो र यो सबको बारेमा एउटा चाहिने के भनेदेखि भित्रभित्रै त्यो कुराहरू चाहिने उठि नै रहेको थियो, नउठिरहेको होइन,
विभेद गर्यो भन्ने थियो जनतामा कि नेतामा?
जनतामा उठिरहेको। तपाईँ एउटा कुरा मार्क गर्नुहोला कि 2007 सालको क्रान्तिमा पनि मधेसको जबरजस्त भूमिका थियो। मधेसको जनताले 2007 सालमा बढेर एकदम त्यहाँ चाहिँ खासै प्रतिरोधको सामना चाहिँ गर्नु परेन। जब सशस्त्र आन्दोलन जननायक बीपी कोइरालाले अगाडि ल्याउनु भयो अनि त्यसमा 2017 सालमा पनि जति पनि प्रतिरोधका कुराहरू भए त्यसका अधिकांश कुराहरू तपाईँको मधेसबाट नै भयो। र म यो कुरा बताउन सक्छु कि त्यसपछि पनि 46 सालको आन्दोलनको सुरुवाती बेलामा पनि जनकपुर, विराटनगर, वीरगञ्ज होइन, यसमा चाहिने के भने त्यो आन्दोलन अगाडि आयो। प्रतिगमनको विरुद्धमा पनि जब जनकपुरमा तपाईँको 1 लाख जनता त्यहाँको रङ्गभूमि मैदानमा जम्मा भयो र पार्टीका सबै पार्टीका नेताहरू गिरिजाप्रसाद कोइरालाले त्यसको सम्बोधन गर्नुभयो, त्यसपछि एउटा चाहिने भने चढाव भनौँ त्यो आन्दोलनमा आयो। किनभने हामीलाई के विश्वास थियो भने मधेसको जनतालाई कि नेपालमा लोकतन्त्रले स्थायित्व पाएपछि, संस्थागत भएपछि समानताको अधिकार हुन्छ, समान अवसर हुन्छ, आर्थिक गतिविधिमा, राजनीतिक गतिविधिहरूमा सबै ठाउँमा हाम्रो पनि त्यत्तिकै सहभागिता हुन्छ। तर त्यो हुन सकेन, किनभने अहिले अब मधेसको मात्रै कुरा गर्नुभन्दा देशकै कुरा गरौँ भने त देश होइन, एकैछिन म
होइन, म त्यतातिर जान्न। मेरो प्रश्न ठिक छ, 7 साल, 17 साल, तपाईँ 46 साल, 62, 63 जहाँसम्म आउनु भएको छ, मेरो प्रश्न कहाँनिर हो भने मरेतो मुक्ति जिएतो मधेस भन्ने नारासहित नेता र जनतालाई एकदमै ललिपप खुवाएको नेता अहिले लोसपामा हुनुहुन्छ। तपाईँले तराई मधेस लोकतान्त्रिक पार्टी त्यो विघटन भइसकेको पार्टीलाई फेरि रिभाइभ गर्नु भएको छ भनेको अहिलेको परिवेशमा तपाईँहरू जुन तमलोपा हुँदाखेरि जसरी तपाईँहरू एकजुट हुनुभएको थियो त्यसपछि छिन्न भिन्न हुनुभयो। अहिले तपाईँ तराई मधेस लोकतान्त्रिक पार्टी भनेर तपाईँ सञ्चालन गरिराख्नु भएको छ। तपाईँ काठमाडौँमा पनि बस्नुहुन्न, तपाईँ त्यही मधेसमा बस्नुहुन्छ, जनकपुरमा बस्नुहुन्छ, कहिलेकाहीँ यता कता आउनुहुन्छ काठमाडौँमा। मेरो प्रश्न कहाँनिर हो भने अहिले पछिल्लो समयमा मधेसका नेताहरू हामी एक हुन पर्यो, एक ढिक्का हुन पर्यो, मोर्चा बनाउनु पर्यो भन्दै बैठक बसेको सुन्छौँ हामीहरू, मोर्चा बनाउने भनेको सुन्छौँ हामी। यो के हो भन्न खोजेको के?
त्यो म भन्दैछु तपाईँलाई, म त्यहीँ आउँदैछु। तर लोकतन्त्र मात्रले हाम्रो समस्याको समाधान गरेन। म यतिखेर सम्झिन्छु बीपी कोइरालाको कुरा कि लोकतन्त्र मात्रले चाहिने काम चल्दैन, त्यो सामाजिक परिवर्तन पनि हुनुपर्छ, समाजमा चाहिने के भन्ने ड्रास्टिक चेन्ज चाहिने ल्याउनुपर्छ। तर त्यो चाहिँ आएन र तमलोपाको स्थापना भएको थियो। त्यतिखेर मधेसका अरू पार्टीहरू पनि अगाडि पछाडि भए। नेपाल सद्भावना पार्टी गजेन्द्र नारायण सिंहको पनि मधेसको इस्युहरूलाई उठाउँदै आएको थियो। तर मैले के भन्न खोजेको भने एउटा डेमोक्रेटिक पार्टी जो लोकतान्त्रिक समाजवादमा विश्वास गर्छ र मधेसको जनतालाई समान अधिकार दिलाउन चाहन्छ भन्ने उद्देश्यले तमलोपाको स्थापना भएको थियो। तमलोपा एउटा पार्टी बन्दै थियो, त्यो बन्ने प्रक्रियामा थियो, इन्टर्नल डेमोक्रेसीको समस्या थियो, तर त्यसलाई हामी सबै मिलेर इन्टर्नल डेमोक्रेसी पनि, आन्तरिक लोकतन्त्र पनि पार्टीभित्र चाहिने फस्टाउँदै जाओस्, सामूहिक नेतृत्वको कुरा होस्, निर्णयहरू चाहिँ सामूहिक छलफलबाट लिने होस् भन्ने चाहिने हामी त्यो दिशामा अगाडि बढ्दै थियौँ।
तर एउटा के देखा पर्यो भने त्यतिखेर मधेसको जनताको पनि दबाब, जो दबाब ठिक पनि थियो कि होइन सबै मधेसी पार्टीहरू एक ठाउँमा आउनुपर्छ भनेर तपाईँको विभिन्न राजनीतिक दलहरू सानो ठुलो तमलोपा लिडिङ थियो, त्यसमा राष्ट्रिय जनता पार्टीको निर्माण भयो,
राजपा।
राजपा। तर त्यहाँनिर मिस्टेक के भयो भने त्यसमा सामूहिक नेतृत्वको कुरालाई अलिकति मिसइन्टरप्रेट गरेको जस्तो चाहिँ हामीले महसुस गऱ्यौँ। के भयो भने अध्यक्ष मण्डल बन्यो।
कसले गर्यो? कसले गर्यो?
अब एकता त एकता, तर एक हुन चाहिने नपाउने, र यस्तो स्ट्रक्चर बन्यो, अध्यक्ष मण्डल बन्यो, यस्तो स्ट्रक्चर जसले एक हुन चाहेको कार्यकर्ता एक छन्, जनता एक छन्, एक मतदाताहरू एक ठाउँमा छन्, समर्थकहरू एक ठाउँमा छन्, त्यो नेता चाहिँ त्यो अध्यक्ष मण्डल बनेपछि हेर्नुहोस्, अध्यक्ष मण्डल बनेपछि त्यो अध्यक्ष मण्डलले नै एउटा पार्टी हुन दिएन।
अध्यक्ष मण्डल। तर नेता एक ठाउँमा भएनन्।
र त्यसमा चाहिँ के हो भने छलफलको मुख्य मुद्दाहरू के हुन थाल्यो भने अवसरको बाँडफाँड, सरकारमा जानु छ, एउटा मन्त्री तिमीलाई, एउटा मन्त्री तिमीलाई, एउटा मन्त्री तिमीलाई। अनि अध्यक्ष मण्डल चाहिँ पार्टी एक हुन दिएन, पार्टीमा विभाजन बढाउँदै गयो। त्यसको विरोध हामीले गऱ्यौँ। जहाँसम्म मेरो सवाल छ, अरू पनि नेताहरू हुनुहुन्छ, मैले अब तपाईँहरूलाई थाहै छ, जनतालाई थाहा छ, धेरैले पार्टी छोड्नुपर्ने अवस्था आयो। किन आयो छोड्नुपर्ने अवस्था भनेदेखि कि त्यहाँ त्यो केन्द्रीय बहस जुन मधेससँग सम्बन्धित नीति र कार्यक्रमको हुनुपर्ने हो, मधेसको अधिकारको कुरालाई कसरी अगाडि बढाउने त्यो हुनुपर्ने हो, त्यो नभइकन त्यो बहसको एकमात्र एजेन्डा चाहिँ के हुन्थ्यो भने यो तिमी ल्याऊ, यो मलाई देऊ।
शक्तिको बाँडफाँड, आफ्नो भागबन्डा।
छवटा पार्टी मिलेर राजपा बनेको, त्यो छवटा अध्यक्षले आलै पाल्यो, छवटा अध्यक्ष चाहिँ समान, कार्यकर्ताहरू चाहिँ असमान, त्यसपछिका दोस्रो पंक्तिका नेताहरूको भूमिका चाहिँ केही पनि छैन। त्यो अवस्था राजपामा आयो।
आयो, ओके।
हेर्नुहोस्, यो वास्तविक कुरा चाहिँ यही हो। अब त्यसको लागि को जिम्मेदार त्यो भनौँ, हामी पनि आफूलाई जिम्मेदार मान्दछौँ, तर हामी दोस्रो पंक्तिका नेताहरू, हामी त अध्यक्ष थिएनौँ, शीर्ष अध्यक्ष मण्डलको त हामी सदस्य थिएनौँ।
मैले भनौँ शीर्ष अध्यक्ष मण्डल।
होइन भने नाम किन भन्ने होइन, माने छजनाको अब त पार्टी मानिलिनुहोस् कि राजनीतिक दल यदि छजनाको हुन्छ, राजनीतिक दल यदि एकजनाको हुन्छ, अहिले जुन समस्या देखिराख्नु भएको छ ठुल्ठुला पार्टीहरूमा एकजनाको पार्टी भएको हुनाले नै यो देशको अवस्था कस्तो छ र राज्यले राम्रोसँग चाहिँ फङ्सन गर्न सकिरहेको छैन, भ्रष्टाचार र कदाचार बढिरहेको छ, विधिको शासन छैन, मान्छे पछि फरक फरक कानुनको व्याख्या छ। त्यो त्यसै कारणले हो। इन्टर्नल डेमोक्रेसी चाहिने, आन्तरिक लोकतन्त्र हुनुपर्ने, सामूहिक निर्णय हुनुपर्ने, तर छजनाको निर्णय हुन्थ्यो, छजनाको बाँडफाँड। त्यसमा पनि के भयो भने पछि तपाईँको होइन मधेसी शक्तिहरू अझै पनि एकजुट हुनु पर्यो सैद्धान्तिक रूपमा मधेसको एजेन्डाको निमित्त। अनि त्यतिखेरको मधेसी जनअधिकार फोरम र राजपा पनि मिलेर जसपा बनायो। तर त्यहाँ पनि त्यही समस्या देखियो। त्यहाँ चाहिँ कस्तो देखियो भने अब दुईटा अध्यक्ष भनौँ कि एउटा अध्यक्ष भनौँ कि छवटा भन्दा सातवटा अध्यक्ष भनौँ, होइन। र त्यहाँ पनि विवादको मूल कारण चाहिँ के देखियो भने यो शक्तिको क्षय जुन भएको हो त्यसको क्रम यसरी चलेको हो, त्यो फेरि विभाजन भएपछि लोसपा चाहिँ बन्यो। अनि ठिक छ, अनि त्यसपछि हामीले सवाल उठायौँ कि अब यसमा अध्यक्ष मण्डलको भूत चाहिँ लगाउनु भएन, एउटा नेतृत्व हुनु पर्यो, सामूहिक निर्णय केन्द्रीय समितिको निर्णय अनुसार चाहिने कामहरू अगाडि बढ्नु पर्यो। यदि त्यसो हुन्छ भने लोसपा अगाडि बढ्छ, हामी सहयोग गर्न चाहिँ तयार छौँ। यदि त्यसो हुँदैन भने हामी चाहिने त्यो अवस्थामा, किनभने मधेसको लागि सङ्घर्ष गर्ने तर मधेसकै एजेन्डालाई अगाडि बढाउन नसकेर अवसरको बाँडफाँडको निमित्त मात्रै चाहिने लडाइँ लड्ने, त्यसले जनतामा निराशा भइरहेको छ। हामी सहमत छैनौँ र अन्ततः त्यो हुने छाँटकाट हामीले देखेनौँ। अनि हामीले तराई मधेस लोकतान्त्रिक पार्टीलाई पुनः स्थापित गरेर त्यसलाई रिभाइभ गर्न खोजेको हो। र जो आन्दोलनकारी साथीहरू हुनुहुन्छ, जो एजेन्डाप्रति प्रतिबद्ध हुनुहुन्छ, उहाँहरूलाई समेट्न चाहिन हो, हामीले चाहिन खोजेको हो। र जहाँसम्म कुरो छ तपाईँको विभिन्न पार्टीहरू छिन्न भिन्न भए, अब त्यसका कतिपय कारण त हामीले तराई मधेस लोकतान्त्रिक पार्टी पुनर्स्थापना गरेको कारण नै होला, कतिपय कारण आफ्नो व्यक्तिगत पनि होला, होइन, त्यसमा हामी चाहिन नजाउँ। तर एउटा कमन कारण के छ भने यो तपाईँले जुन अहिले चिन्ता व्यक्त गर्नुभएको छ कि मधेसको राजनीतिक दल शक्ति राजनीतिक दलहरूमा सङ्गठित हुन खोजेको, तर आन्तरिक लोकतन्त्रको कमीले त्यो पार्टीलाई एउटा चाहिँ के भन्छ राजनीतिक पार्टीको जुन नर्म्स हुन्छ त्यो नर्म्सको आधारमा चलाउन नसकेको कारणले र जुन मूल एजेन्डा हो त्यो एजेन्डालाई पछाडि सारेर सत्तामा जाने, त्यसमा पनि हाम्रो नेपालमा एउटा ट्रेन्ड छ नि, म यति पटक मन्त्री बनिसकेँ, 18 पटक 19 पटक, होइन, र एउटा रेकर्ड बनाउनु छ, जस्तै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा देखाउनु छ, यति पटक प्रधानमन्त्री बनिसकेँ, अनि ऊ प्रधानमन्त्री बन्यो, म पनि उप प्रधानमन्त्री बनेर देखाउनु पर्छ भन्ने अहिले छ नि। अब उप प्रधानमन्त्रीहरू र मन्त्रीहरूमा कुनै फरक त छैन। नारायणजी एक मिनट, एक मिनट, तर यो ट्रेन्ड तपाईँको चाहिने सबै पार्टीहरूमा देखिन्छ क्या।
ट्याक्कै बुझौँ।
जब मन्त्रीमण्डलको गठन हुन थाल्छ अनि उप प्रधानमन्त्रीको लागि चाहिने त्यो दोस्रो पङ्क्तिका सिनियर नेताहरू चाहिने सबै पार्टीका आफ्नो चाहिने लागिरहेका हुन्छन्। त मेरो भनाइ के छ भने तपाईँको जुन प्रश्न हो र वास्तवमा यो जनताले पनि बुझ्नुपर्ने कुरा हो कि एजेन्डालाई अगाडि बढाएर जाने जानुपर्ने, त्यसका निमित्त राजनीतिक दलहरूलाई सुसङ्गठित बनाउनु पर्ने, सैद्धान्तिक आधार दिनुपर्ने, वैचारिक बहस चलाउनु पर्ने, त्यतातिर पार्टीका नेतृत्व पङ्क्तिको ध्यान नगइकन त्यो अवसरको बाँडफाँड सत्तातिर अवसरतिर र त्यसमा चाहिने के भनेदेखि के देखियो भने नेपोटिजम पनि देखियो,
पार्टीभित्र नेताहरूमा।
नातावाद देखियो। यो म एउटाको कुरा गर्दिनँ, यो सबैमा देखियो। त्यस कारणले मधेसका एजेन्डाप्रति प्रतिबद्ध रहेका, म त्यो मधेसको एजेन्डालाई महान एजेन्डा मान्दछु। म चाहिँ के मान्दछु भने म कुनै पनि बहसमा यसको निमित्त आउँ कि हामीले जुन कुरा अगाडि सारेका छौँ त्यो यदि नेपालमा चाहिने लागू भयो, कार्यान्वयन भयो भने त्यसले मधेसलाई मात्रै होइन, मधेसले कुनै विशेष अधिकार मागेको छैन। मधेस, पहाड, हिमाल, थारू भनौँ, आदिवासी जनजाति भनौँ, सबैको निमित्त त्यो एउटा चाहिँ के भनेदेखि समाधानको रूपमा आउन सक्छ। त त्यस कारणले पार्टीहरू छुटिएका हुन्। र अहिले अब तपाईँले एउटा कुराहरू पनि भन्नुभएको थियो, अहिले किन जोडिन थाल्नुभयो त? एउटा कुरा त के छ भनेदेखि कि एजेन्डाको लागि प्रतिबद्धता पहिलो कुरा हो र त्यो एजेन्डालाई अगाडि बढाउनुको लागि पनि राजनीतिक शक्ति त चाहिन्छ। त्यो राजनीतिक शक्तिका निमित्त एक ठाउँमा हामीले आउनै पर्छ, त्यसका निमित्त एक ठाउँमा छलफल गर्ने थलो पनि हामीले बनाउनु पर्यो। त्यसकारण अहिले जुन प्रयास भइरहेको छ, जुन
लुज एलायन्सको मोर्चाको
लुज एलायन्सको प्रयास भइरहेछ, त्यो अहिले प्रयासमा छ। मलाई लाग्छ हामी यसमा चाहिने आशावादी बनौँ, यो राम्रै हुन्छ।
भनेको म यही लुज एलायन्समा जुन प्रयास भएको छ नि, यो तपाईँले विगतको 64 देखेको मैले जुन कोट्याएँ तपाईँलाई, त्यो त्यसलाई चाहिँ बिचमा गरेका गल्तीहरू त्यसलाई रियलाइज गरेर, त्यसलाई चाहिँ स्वीकार्य गरेर आत्म आत्मालोचना गरेर बनाउन खोजिएको यो एलायन्स हो कि यो फेरि यसमा पनि स्वार्थ छ? तपाईँ के देख्नुहुन्छ?
होइन, अब हेर्नुहोस्, एउटा कुरा त
तपाईँहरूले देख्नु भएको छ, तमलोपा भयो, राजपा भयो, जसपा भयो, त्यसपछि फेरि लोसपा भयो, फेरि अहिले तपाईँहरू यसरी जुन छिन्न भिन्नमा हुनुहुन्छ, अर्को के मुक्ति के मोर्चा के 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 छ होइन, त्यो सबै जुन यत्र तत्र सर्वत्र छरिराख्नु भएको छ, रियलाइजेसनले मोर्चा गर्न खोजिराख्नु भएको छ कि यसमा पनि स्वार्थ छ भन्न खोजेँ मैले?
म अब मोर्चाको प्रयास आजदेखि मात्रै भइरहेको छैन। हामीहरूले खास गरेर तराई मधेस लोकतान्त्रिक पार्टीले यसको निमित्त 2 वर्षदेखि, विगत 2 वर्षदेखि नै हामीले प्रयास गरिरहेछौँ। एक ठाउँमा बस्ने स्थिति बनेको थिएन। तर अहिले मैले त्यो भन्न खोजेँ, जुन लुज एलायन्सको कुरा छ, एकता एलायन्स, लुज एलायन्स, यो एउटा भनौँ न, पहिले लुज एलायन्स हुन्छ, पहिले कुरा मिल्न थाल्छ, त्यसपछि एलायन्स हुन्छ, त्यसपछि एकता गर्नुपर्ने। स्वाट्ट एकैचोटि एकता गर्दाखेरि त्यही अध्यक्ष मण्डल जस्तो बन्छ, त्यही अवस्था चाहिँ नि हुन्छ। तर हाम्रो प्रयास चाहिँ के हो भनेदेखि कि हामी एजेन्डा केन्द्रित हौँ र त्यसको निमित्त चाहिँ नि हामी अगाडि बढ्नका लागि एक ठाउँमा बसौँ, हामी छलफल गरौँ। र अहिले जुन यो दुईटा, खास गरेर काठमाडौँमा दुईटा बैठक भयो, एउटा त के भने एकदमै दोस्रो तेस्रो तहका साथीहरू बस्नुभयो, त्यसमा लगभग 8 दलको सहभागिता थियो। र त्यसपछि फेरि अस्ति मात्रै तपाईँको एउटा बैठक चाहिँ भयो। र ती बैठकहरूमा जुन कुराहरू अहिले उठिरहेको छ, जुन साथीहरूले उठाइराख्नु भएको छ, त्यसमा चाहिँ त्यही कुरा हो। त्यो के होइन, हामी चाहिँ अब विगतको गल्तीहरूलाई सुधारेर एजेन्डामुखी हुनुपर्छ र एजेन्डामाथि छलफल गरौँ र त्यसमा हामी कसरी अगाडि बढ्न सक्छौँ यो प्रक्रियालाई अगाडि बढाउँ। अहिले यहीसम्म पुगेको छ। र भन्नु होला अब एजेन्डा के भने तात्कालिक एजेन्डा खडा भएको छ अहिले,
तात्कालिक भनेको के?
माने तात्काल अहिले हाम्रो अगाडि चाहिने एजेन्डा खडा भएको छ। मलाई चाहिँ लाग्छ र म यहाँबाट सबैलाई भन्न पनि चाहन्छु कि जस्तै यो पर्दा पछाडिबाट बहुदलीय प्रजातन्त्रमा, पर्दा पछाडिबाट समावेशी प्रजातन्त्रमा आक्रमण गर्ने प्रयास चाहिँ भइरहेको छ अहिले, जसको सबभन्दा बढी प्रभाव मधेसमाथि पर्छ। मधेसको जुन आन्दोलन हो, जति भनौँ न हामीले आफ्नो आन्दोलनको एजेन्डा अनुसार हामी अगाडि बढ्न सकेका छैनौँ, तर हामी जति नै अगाडि बढेका छौँ त्यसलाई पनि पछाडि धकेल्ने ठुलो षड्यन्त्र यहाँ हुँदैछ। अहिले तपाईँले सुन्नुभयो, यो अब निर्वाचन आयोगले जुन विधेयक प्रस्तुत गरेको छ त्यो विधेयकमा पहिले 3% थ्रेसोल्ड थियो होइन, र मैले जाने बुझेसम्म निर्वाचन आयोगले 3% नै राखेर पठायो, तर सरकारको ले त्यो विधेयक अगाडि बढाउँदाखेरि 5% थ्रेसोल्ड राख्ने
अझै नेताहरू त भन्छन् 20 राख्न पर्छ।
हो, त्यही भन्दैछु म। नेताहरूले यो भनेको 5% राख्दाखेरि साना दलहरूमाथि नियन्त्रण चाहिँ हुन्छ भन्दाखेरि सोच नियन्त्रणको हो। पार्टीहरू आउनै नदिने, पार्टी जन्मिनै नदिने, यो देशलाई चलाउने बहुदलीयताको नाउँमा हामीले नै चलाउने हो। हाम्रै पार्टी चाहिँ रहिरहोस्, अर्को पार्टी चाहिँ आउँदै नआओस्, अर्को विचार जन्मिँदै नजन्मियोस्। थ्रेसहोल्ड भनेकै तपाईँको चाहिने के हो भनेदेखि कि राजनीतिक विचार, राजनीतिक दल, राजनीतिक सङ्गठन, बहुदलीयता भनेको के हो? ठुला होस् या साना होस्, राजनीतिक विचारहरू, राजनीतिक दलहरू सङ्गठित हुने अधिकार हुनुपर्छ, आफ्नो नीति र कार्यक्रम जनताको बिचमा लग्ने अधिकार हुनुपर्छ, जनताले तिनलाई समर्थन गर्ने अधिकार हुन्छ। त थ्रेसहोल्ड बढाउने किन? थ्रेसहोल्ड बढाउने यस कारणले कि उनीहरूसँग स्रोत र साधन छैन, भ्रष्टाचारको बिगबिगी छ, कदाचारको बिगबिगी छ, विधिको शासन छैन। अनि चाहिने के भनेदेखि उनीहरू एक त साना पार्टीहरूले भोट नै ल्याउन सक्दैनन् त्यति, किनभने शासन सारा संसाधन तन्त्र, सुन्नुहोस् एकछिन, हाम्रो हातमा जे भोट ल्याए पनि भोट ल्याउँछ ती साना पार्टीहरूले, थ्रेसहोल्ड लगाएर त्यो भोटबाट हुने प्रतिनिधित्व चाहिँ गर्छौँ हामी ठुला पार्टीले भन्यो हो।
ए बुझिसक्यो, पर्खनुहोस्।
त यो तात्कालको एजेन्डा आइरहेछ। संविधान संशोधनमा पनि कुराहरू आइरहेको छ।
भनेको थ्रेसहोल्ड जब विधेयकको विषय आयो, जब त्यो विषय आयो थ्रेसहोल्डको विषय, तपाईँहरू त्रसित हुनुभयो, इस हाम्रो त राजनीति सकिने भयो, अब त हामी नमिली सुखै छैन, कहीँ न कहीँ त स्थान त लिन पर्छ भनेर अलिकता बुद्धि आएको हो कि त्यो त्यसमा पनि अरू के हो?
अब हेर्नुहोस्, अब तपाईँले व्याख्या गर्ने कुरा चाहिँ नि यो हो, हाम्रो राजनीति कसैको सकिँदैन, त्यो संसदमा गएर नगएर चाहिँ सकिँदैन। त्यसो भए त बीपी कोइरालाले जीवन पर्यन्त सङ्घर्ष गर्नुभयो, नेपाली काङ्ग्रेसले माने यत्रो ठुलो सङ्घर्षपछि आखिर राजा महेन्द्र अपराधी नै रहे इतिहासमा। बीपी कोइरालाको सरकारको हत्या गर्ने, बीपी कोइरालालाई जेलमा राख्ने, उहाँ जस्तो चाहिने के भनेदेखि त्यति माने भनौँ न कृष्ण प्रसाद भट्टराईले बीपी कोइरालाको देहावसानपछि एउटा शब्द भन्नुभएको मलाई याद छ, यो शताब्दीको महान पुरुष भन्नुभएको थियो उहाँले। त राजनीति सकिँदैन, राजा महेन्द्र त अपराधी नै इतिहासमा ठहरिए, त्यो जबसम्म बीपीको नाम आउँछ राजा महेन्द्र अपराधीकै रूपमा ठहरिन्छन्, त्यस्तो होइन।
तपाईँ यो मोर्चा एलायन्स लुज एलायन्सको गर्नुको अर्थ तपाईँले अघि भन्नुभयो कि महत्त्वपूर्ण एजेन्डा भनेको थ्रेसहोल्ड हो वर्तमान अवस्थामा।
तर कुरो के छ भने महत्त्वपूर्ण या थ्रेसहोल्ड मात्रै होइन, संविधान संशोधनको नाममा नारायणजी अरू पनि षड्यन्त्रहरू हुँदैछ। जस्तै हामीले तराई मधेस लोकतान्त्रिक पार्टी यसको निमित्त एउटा हामीले चाहिँ सङ्घर्ष समिति बनाएका छौँ। त्यो सङ्घर्ष समितिले 3वटा खबरदारी सभा यसबारेमा गरिसक्यो। के छ भने तपाईँहरूले सुन्नुभयो होला कि समानुपातिक प्रतिनिधित्वलाई प्रतिनिधि सभाबाट हटाइदिने, होइन? समानुपातिक प्रतिनिधित्व हट्यो भने मधेसी, थारू, आदिवासी, जनजाति, दलित, महिलाको जुन सुनिश्चित प्रतिनिधित्व छ त्यसलाई चाहिँ हटाइदिने भन्ने चाहिँ कुरा आइरहेछ। भित्रभित्रै होमवर्क चाहिँ गरिँदैछ। अहिले राष्ट्रिय सभाको जुन भूमिका छ, जुन प्रतिनिधित्व छ, त्यसले राष्ट्रिय सभा, स्थानीय निकाय र प्रदेशका प्रतिनिधि सभा त्यो वास्तवमा होइन, त्यो बिस्तारै त्यो फङ्सनमा जान्छ, त्यसको उसलाई चाहिने बदलिदिने भन्ने। अनि के भनेदेखि अब सिट घटाउने भन्दाखेरि चाहिँ के छ भनेदेखि ठुलो कन्स्टिट्युएन्सी बनाउने, अनि चाहिँ ठुला पार्टीहरूले मात्रै आफ्नो साधन स्रोतले र राज्यका अङ्गहरूको चाहिँ प्रयोग गरेर अगाडि आउने र खास गरी हामी मधेसीहरूको प्रतिनिधित्वलाई कम गर्नको लागि, जस्तै एउटा उदाहरण स्वरूप कि हाम्रो धनुषा जिल्लामा या महोत्तरी जिल्लामा 4वटा क्षेत्र छ। अब यो आधा गरिदियो भने दुईवटा हुन्छ, अनि एउटा उत्तर पारिदिने, एउटा दक्षिण पारिदिने, अनि मधेसीको प्रतिनिधित्व चाहिँ त्यसमा पनि 50% हुने भन्ने जस्ता षड्यन्त्रहरू यहाँ हुँदैछन्। त्यस कारणले हामीले के भनिरहेछौँ भनेदेखि कि सुधार गरौँ, संविधानमा संशोधनका हाम्रा पहिलेका एजेन्डाहरू पनि छन्, निर्वाचन पद्धतिमा पनि सुधार गरौँ। यो प्रत्यक्ष निर्वाचन पद्धतिमा पैसाको खेल भयो, प्रत्यक्ष निर्वाचन पद्धतिमा तपाईँको राज्यका तन्त्रहरूको प्रयोग भयो, जातीयता आयो, धर्मको कुरा आयो। पूर्ण समानुपातिक पद्धतिमा जाउँ र निर्वाचन क्षेत्र भनेको प्रदेशलाई बनाऊ। एउटा प्रदेशको भोटबाट तपाईँको चाहिँ के भनेदेखि प्रतिनिधि सभामा त्यही प्रदेशका जुन समावेशी प्रतिनिधित्व हुन्छ त्यो चाहिने होस् भन्ने हाम्रो चाहिने के छ भनेदेखि माग छ।
अब भनेको अहिलेको सुरुवाती चरण जुन तपाईँ भनिराख्नु भएको छ यो सकारात्मक छ अथवा के छ? अझै पनि यसमा शङ्का गर्ने ठाउँ छन्।
केमा भन्नुभयो?
यो जुन तपाईँहरूले लुज एलायन्स गराउने सहमति गरिराख्नु भएको छ र तपाईँहरूले सेकेन्ड लेयरमा फर्स्ट
होइन, यसमा यो के छ भनेदेखि यसले राम्रो राम्रो प्रगति चाहिँ पाइरहेको छ, भइरहेको छ, यसमा सकारात्मक सोच डेभलप भइरहेको छ र मलाई चाहिँ लाग्छ, म आशा गर्न सक्छु कि यो एजेन्डामुखी चाहिँ हुन्छ। तात्कालै एजेन्डा पनि खडा भएको छ। अहिले जुन गठबन्धन बनेको छ भूतो न भविष्यति।
भनेको खाका, उद्देश्य, एजेन्डाको त अघि तपाईँ कुरा गर्नुभयो, फर्स्ट एजेन्डा अहिले यो गराउनु पर्नेछ, यसको उद्देश्य चाहिँ के हो? तपाईँहरू के गर्न खोज्नु भयो भन्नुहोस् त।
हामी के गर्न खोजेका हौँ भनेदेखि अहिलेको गठबन्धनीय सरकार जुन छ त्यसले आफ्नो शासन सत्तालाई स्थायित्व प्रदान गर्न, तर स्थायित्व के को लागि? भ्रष्टाचार गर्नको लागि, कदाचार गर्नको लागि, किनभने यसबाहेकका अरू कुरा त गर्नै सकेका छैनन्। यो शासन हाम्रै हातमा रहोस्, दुई दलको बिचमा नै रहोस्, त्यो देशको लागि एकदमै हानिकारक हो र मधेसको लागि त यो चाहिने के भनेदेखि धेरै नै घातक नै हो, किनभने हाम्रो प्रतिनिधित्व चाहिँ त्यहाँ कम हुँदै जान्छ। र यिनीहरूले एउटा अर्को कुरा पनि ल्याइरहेछ, ठुला पार्टीहरूको बिचमा एउटा सहमति पनि छ कार्यकारी राष्ट्रपतिको। हामी संसदीय व्यवस्थाको पक्षमा छौँ, किनभने कार्यकारी राष्ट्रपति भयो भने मधेसले, थरुहटले त्यसमा चाहिने के भनेदेखि आफ्नो भूमिका, उसको भूमिका बिस्तारै बिस्तारै कम नै हुँदै जान्छ। यहाँ नागरिकताको विधेयक तपाईँको दुवै संसदबाट पास भएर पनि राष्ट्रपतिजीले थन्काएर राखिहाल्नुभयो, अर्को राष्ट्रपति नआउन्जेलसम्म चाहिँ त्यसमा प्रमाणीकरण नै हुन सकेन, यस्तो अवस्था छ भने कार्यकारी राष्ट्रपतिको जुन कुरा छ त्यो पनि मधेसको निमित्त, थरुहटको निमित्त एकदम घातक छ। यी सब कुराहरू तत्काल हाम्रो अगाडि चाहिने आइरहेको स्थिति छ। त्यस कारणले हामी यथासम्भव शीघ्र यसमा छलफल गरौँ, बसौँ, कसरी अगाडि बढ्नु हो र यो सबैको कमन कुरा भएको हुनाले त्यसमा चाहिने हामी बसिरहेका छौँ।
यो दिगो हो कि क्षणिक हो? यो दीर्घकालको एलायन्स हुन्छ कि यो चाहिँ अल्पकालको लागि हुन्छ, 84 सम्मको लागि?
अब हेर्नुहोस्, अब म भविष्यवक्ता त होइन, तर मेरो व्यक्तिगत धारणा चाहिँ के हो भनेदेखि यदि एजेन्डामा आधारित भएर यो लुज एलायन्स भयो भने त्यो एलायन्समा परिणत हुन्छ, पछि गएर युनिटी पनि हुन सक्छ। तर होइन, अब तपाईँले अघि भन्नुभयो अब स्वार्थ हो कि, अब स्वार्थ त मान्छेले घुसाउँछ क्या, स्वार्थ विचारले घुसाउँदैन, स्वार्थ चाहिँ मान्छेले घुसाएको हुन्छ। अब त्यो त मान्छेमा भर पर्छ। तर म आशावादी छु, किनभनेदेखि यी कुराहरू उठाउनुपर्छ। त्यस कारणले यो अहिले जुन छलफल चलिरहेको छ त्यसमा तराई मधेस लोकतान्त्रिक पार्टी पहिलेदेखि पनि चलाइरहेको छ। हामी चाहिने तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी अनि यो माओवादीको मधेसी मोर्चा जुन छ, राष्ट्रिय मधेसी मुक्ति मोर्चा, त्यो एउटा जनअधिकार पार्टी छ, वीरगञ्ज बेस्ड छ।
बेस।
हामी चाहिँ के भनेदेखि एउटा संयुक्त सङ्घर्ष समिति पनि बनाएका छौँ। धनुषा, महोत्तरी, सिराहामा हाम्रो खबरदारी सभा पनि त्यसको संयुक्त आयोजनहरू भएका छन् र अझै त्यसलाई पनि अगाडि बढाउने हामी प्रयत्नमा छौँ र यता पनि कुराकानी भइरहेको छ। त्यसमा तराई मधेस लोकतान्त्रिक पार्टी चाहिँ एकदम भनौँ न त्यसको समर्थन गर्दछ र सकारात्मक आशा राख्छ।
यो एलायन्समा जस्तै संसदमा रहेका त रहेकै भइहाले, तर जुन जनप्रगतिशील पार्टी छ एउटा, अर्को चाहिँ राष्ट्रिय मुक्ति पार्टी छ, अर्को चाहिँ तपाईँकै पार्टी छ तमलोपा, अब यिनीहरूलाई पनि समावेश गरेर संसदमा रहेका दलहरू बीचको यो गर्दै गर्दाखेरि कतै यसमा पहिलाको जस्तो तपाईँले भन्नुभयो नि अध्यक्ष मण्डल भयो, बिग्रियो, त्यही मात्रै आलो पालो बाँडचुडी बाँडीचुडी मात्रै भयो, जनताका कुराहरू वास्ता गरिएन, जसका कारण पार्टी विभाजन भए, टुक्रा टुक्रा दलहरू बने, मधेस यत्रो छ, त्यसभित्र त्यत्रा दल छन्, त्यो पनि मधेस र मधेसी जनताको भनेर तपाईँहरू उफ्रिराख्नु भएको छ, अहिले एलायन्सको कुरा गरिराख्नु भएको छ। साँच्चीकै जनतालाई ललिपप देखाएको हो कि साँच्चीकै बुद्धि पलाएर अब यो एलायन्स हुन लाग्या हो भनेर सोध्या हो कि मैले?
होइन, हेर्नुहोस् के छ भने अहिले तपाईँले जुन पार्टीहरूको नाम लिनुभयो, जस्तै जनता प्रगतिशील पार्टी भयो, हाम्रो तराई मधेस लोकतान्त्रिक पार्टी भयो होइन, यसमा स्वतन्त्र व्यक्तित्वहरू पनि हुनुहुन्छ, जस्तै आइराख्नु भएको छ छलफल छ, अमरेशजीहरू हुनुहुन्छ होइन, र हामीले अरूसँग पनि कुरा गरिरहेछौँ, संसदमा भएका पार्टीहरूसँग पनि हाम्रो कुराकानी चलिरहेछ।
अमरेशजी हुनुहुन्छ। यो मोर्चा दरिलो हुँदैछ यसरी बुझौँ।
यसलाई अगाडि बढाउँ र पहिलोको गल्तीलाई ठिक पार्नको निमित्त सबभन्दा राम्रो उपाय चाहिँ इलाज र औषधि के हो भनेदेखि आफ्नो मानसिकतालाई परिवर्तन गरौँ।
भनेको त्यो मानसिकता परिवर्तन भएर हुन खोजेको मोर्चा हो कि के हो यो?
आशा गरौँ त्यो मानसिकता परिवर्तित हुन्छ। र एउटा कुरा चाहिँ के छ भनेदेखि कि जनतामा निराशा छ अहिले, जो कि सबैले महसुस गरिरहेका छन्, र त्यो निराशालाई पनि आशामा बदलिन सक्छ यदि हामी आफ्नो मानसिकतामा परिवर्तन गऱ्यौँ भने।
तपाईँहरू त स्वार्थी हो अरे के मधेसका नेताहरू त, आम जनताले त्यही भन्नुहुन्छ। तपाईँहरू सत्ता र कुर्सीको लागि चाहिँ जे पनि गर्ने, जनता जनता भन्ने, त्यही भर्याङ बनाउने, जानेर जनता बिर्सने, तपाईँहरू त्यस्तो हो अरे त?
स्वार्थको हावा चाहिँ नि नारायणजी यो देशमा ठुला पार्टीहरूले बगाइरहेछन्, त्यो हुरीमा मधेस पनि परेको छ, बुझ्नुभयो?
होइन, हामी पनि परेका छौँ भन्नु न।
मधेस परेको छ, हामी परेका छौँ, होइन? र जसरी सुन्नुहोस् न, जसरी तपाईँ अझै एउटा कुरा मलाई भन्न मन लाग्यो।
जनतालाई भर्याङ बनाउने, सत्तामा जाने, जनतै बिर्सने।
बीपी कोइरालाले भन्नुभयो के थियो भनेदेखि उहाँको अन्तिम सम्बोधनमा म सम्झिन्छु, म थिएँ त्यहाँ, कि भुइँपुट्टा वर्ग उदाउँछ प्रजातन्त्र आएपछि, त्यसमा र जो क्रान्तिकारीहरू छन् तिनीहरूलाई पछि सार्छ। त्यतिखेर तिमीहरूले सोच्नु, एक मुठी माटो उठाएर चाहिने के भने आफ्नो निर्णय गर्नु। अहिले त्यही भइरहेको छ। यो भुइँफुट्टा वर्ग जुन छ नि, हाम्रो देश नै भुइँफुट्टा वर्गको कारखाना भएको छ र त्यो हावाहुरी चाहिँ नि ठुला पार्टीहरूले उठाइरहेका छन् नारायणजी। त्यो हावाहुरी आएपछि चाहिँ कमजोर घर, ठुलो घर, राम्रो घर, नराम्रो घर होइन, त्यसमा पहाडको घर, मधेसको घर, हिमालको घर केही होइन। त्यो हुरीमा त्यो स्वार्थ चाहिने प्रवेश नगरेको चाहिँ होइन, स्वार्थ प्रवेश गरेको। हेर्नुहोस् न, यो देशको प्रधानमन्त्री, यो देशको तपाईँको सुरक्षा निकायका प्रमुखहरू, यो देशको प्रधान न्यायाधीशहरूमाथि भ्रष्टाचारका मुद्दाहरू, छानबिनहरू भएका छन्। तपाईँहरूले त झनै त्यसलाई चाहिने के भनेदेखि सबैको अगाडि ल्याउने काम गरिराख्नुहुन्छ।
त्यसो भए यो मोर्चाको एलायन्सको बारेमा अन्तिममा आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस्। हामी सुध्रिएका छौँ, यो मोर्चा राम्रो गराउँदैछौँ, देश र जनताको लागि हो, विशेष गरेर मधेस प्रदेशका जनताका लागि हो भनेर तपाईँ भन्न सक्नुहुन्छ?
र मधेसको लागि धेरै कुराहरू अगाडि जाने आएका छन्, त्यसको निमित्त हामी सजग हुनुपर्छ, एउटा धारणा बनाउनुपर्छ, एक ठाउँमा आउनुपर्छ र तमाम मधेसका
भनेको आइसकेको मन मिलेको होइन, अहिले जस्ट कुरा मात्रै भएको हो।
होइन, सुन्नुहोस्, र मधेस र थरुहटका जनता पनि एकजुट हुनुपर्छ। त्यो प्रक्रिया चाहिँ नि सुरु भएको छ, होइन? अहिले निष्कर्ष नै
तर मनै मिलेर तनै मिलेर होइन।
म अहिले भन्दिनँ, मन मिलेर तन मिलेर त बसेका छन्, होइन? त्यो सुरुवात त भएको छ नि, त्यो एक ठाउँमा बस्ने इच्छा आएको छ नि, त्यसले त मन मिलेकै मान्नु पर्यो। यो अगाडि बढोस्, यो अगाडि बढोस्, यसमा सबैको समर्थन होस् भन्ने म चाहन्छु।
तर शङ्का चाहिँ छ होइन? ओके, अब त्यसो भए म यो एउटा पाटो भयो, ठिक छ। तपाईँ त जनकपुरमा बस्नुहुन्छ, जनताले के भनेका छन्? सरकार यस्तो मजाले चलिरहेछ, कङ्ग्रेस एमालेको सरकार गजबको छ, जनतालाई डेलिभरी दिइराखेको छ, अध्यादेश ल्याएर मजाले सरकार चलिराखेको छ, संसद चलेको छैन। तपाईँले कसरी बुझ्नु भएको छ, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, यो राजनीति र यो सत्ता
मैले चाहिँ के बुझेको छु भने जनता निराशामा छन् अहिले।
किन?
यो मधेसको मात्रै होइन, यो सरकार चलिरहेको छ, तर यो सरकार चल्नु भनेको यो केमा अडेर चलिरहेको छ? जुन कुरा अघि हामीले मधेसको बारेमा कुरा गऱ्यौँ, यो त वास्तवमा यो देशको रोग भइसकेको छ। यो भ्रष्टाचार आफूमाथि तान्ने, यो विधिको शासन नै यहाँ छैन, व्यक्ति व्यक्तिको हिसाबले चाहिने अलग अलग विधिको व्याख्या हुने। यसबाट मैले जनकपुरमा बस्दाखेरि जनता निराशामा छन्, जनताभित्र आक्रोश छ, त्यो फुटिरहेको अहिले चाहिँ छैन। तर मानिस एउटा कुरा के भनेदेखि
आक्रोश केमा त त्यसो भए? तपाईँले देखेको, तपाईँ मफुसलमा बसेर देखेको केन्द्रको राजनीतिलाई लिएर जनता किन आक्रोशित भएको?
जनताको भनाइ छ भने देश कतातिर गइरहेको छ त्यो दिशा नै निर्धारित छैन, यो टाइम काटिरहेको छ।
किन?
यो जस्तो भनौँ न, हाम्रो संविधानले त के भनेको छ भने समाजवाद उन्मुख समाजको निर्माण गर्न न संविधानको लक्ष्य हो, तर समाजवादी धारा नै छैन, होइन? र खुला अर्थतन्त्रको जुन विधिको शासन हुनुपर्ने हो त्यो पनि छैन। त्यसो भए उहाँ यो चलिरहेको छ, अहिले चाहिँ चलिरहेको छ। एउटै शब्दमा भन्नु हो भनेदेखि मैले महसुस गरेको छु के भनेदेखि कि जनताको गर्भमा ठुलो राप चाहिने तपाईँको अहिले देखा परिरहेको छ, सबैलाई लागिरहेको छ यो देशमा एकैचोटि विस्फोट हुने अवस्था चाहिने हुन्छ। मैले चाहिँ जनकपुरमा बसेर तपाईँले जुन सोध्नुभयो नि त्यो बहुत खतरनाक चिज हो। यो चाहिने जुन अवस्था छ त्यो खतरनाक अवस्था हो। यसलाई चाहिने जिम्मेदार नेतृत्वले इमान्दारीपूर्वक एउटा च्यानलाइज गरेर लोकतन्त्रको बाटोमा अगाडि बढाउनुपर्छ र सबैलाई होइन ठिक दिशा र ठिक धारमा चाहिने गइरहेको छ भन्ने स्थितिमा पुर्याउनु पर्छ भन्ने मेरो चाहिँ सोचाइ हो, मेरो धारणा हो भनौँ, मेरो एक्सपेक्टेसन।
ठिक धारमा। ओके, तपाईँले त्यो आफ्नो धारणा बताउनु भयो, विस्फोट हुँदैछ, गुम्सिएर बसेको छ, साइलेन्टमा बसेको चिज एक्कासी विस्फोट भयो भने त्यो डेन्जर हुन्छ होइन, खतरा हुन्छ भनेको कहाँनिर के कारणले गर्दा जनतामा त्यस्तो आक्रोश पलाएको देख्नु भएको छ तपाईँले?
जनता परेको आक्रोश फुटेपछि मात्रै देखिन्छ कहाँनिर केमा फुटेको छ, होइन? तर असन्तुष्टि यो हो कि जनताले सङ्घर्ष गरेको, यहाँ नेपालको सङ्घीय संरचनामा आएको गणतन्त्र आएको लोकतन्त्रलाई जनताले स्वीकारेको, आम जनताले होइन स्वीकारेको, त्यो लोकतन्त्रको धारमा चल्नु पर्यो नि त, एउटा निश्चित कार्यक्रममा चल्नु पर्यो नि त, एउटा निश्चित सोच हुनु पर्यो नि नेतृत्वको, यो देशलाई कहाँ पुर्याउने भनेर त्यो त हुनु पर्यो नि।
असन्तुष्टि कहाँनिर हो?
आन्तरिक राजनीति पनि त्यस्तै छ र हाम्रो छिमेकीहरूसँगको सम्बन्धमा पनि त्यो दोलनको स्थिति भइरहेछ, कार्डहरू प्ले भइरहेका छन्। यी सबै कुरालाई जनताले चाहिँ तपाईँको चाहिँ ध्यानमा राखिरहेको छ। विदेश नीति जनताको हितमा हुनु पर्यो, देश भनेको जनता हो, विदेश नीति जनताको हितमा हुनु पर्यो र त्यो चाहिँ अहिले देखा परिरहेको छैन। र खास गरेर मधेसका हामीहरू, र मलाई लाग्छ के भनेदेखि कि जहाँ हाम्रो चाहिने समरस सामाजिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, त्यो चाहिने के भनेदेखि पनि त्यसलाई पनि धमिल्याउने प्रयासहरू चाहिने भइरहेको कुराले पनि जनताले बडो ध्यानपूर्वक चाहिँ मानिरहेको छ। यी सब कुराहरू जनताको भित्रभित्रै आक्रोशको वातावरण छ। अहिले त धमिलो माछामा के अरे धमिलो पानीमा माछा मार्ने जुन स्थिति हुन्छ नि, त्यो स्थिति चाहिँ सतहमा देखा परिरहेको तपाईँले
संसदका दुई ठुला दल, सबैभन्दा बढी जनताले पत्याएका दल सत्तामा छन्।
त्यो पनि हो र प्रतिक्रियावादीहरू पनि यसलाई पल्टाउने हो, उल्टाउने हो भन्ने प्रयत्नहरू गर्ने प्रयासहरू गरिरहेछन् नि। कहाँ कहाँ दौडिरहेछन्, कहाँ कहाँ भेट भइरहेको छ, कहाँ कहाँ स्नान गर्न पुगिरहेका छन्, कहाँ कहाँ दर्शन गर्न पुगिरहेका छन्, यो सब कुरालाई जनताले निहालेर हेरिरहेछ। त्यस कारणले गर्दाखेरि यहाँका लोकतन्त्रवादीहरू, यहाँका गणतन्त्रवादीहरू र खास गरेर म के भन्छु भने लोक कल्याणकारी राज्यका निमित्त प्रतिबद्ध व्यक्तिहरू र ती व्यक्तिहरू जो तपाईँको पञ्चायतको विरुद्धमा आफ्नो जीवन होमे, अहिले धेरै तपाईँको कता कता गुमनाम जिन्दगीहरू बिताइराखेका छन् होइन, गणतन्त्रका लागि लडे, संहिताका लागि लडे, सबैलाई एक्टिभ हुनु परेको छ। सबै चाहिने एक्टिभ भएर देशलाई एउटा सही बाटोमा पुर्याउनु पर्छ।
अब यो यहाँनिर सरकार कङ्ग्रेस एमालेको, तपाईँले भन्नुभयो विदेश नीति छिमेकी सम्बन्धको विषयमा अलिकता ढोलुमले जस्तो, अलिकता के भए जस्तो, तपाईँ डोलनवाद, तपाईँ डोलनवाद भन्नुभयो
डोलनवादको काम, डोलनवादको चाहिने प्रयास यहाँ गरिँदैछ, तर जनता त्यो चाहँदैन नि।
भनेको लोकतन्त्र र संसदीय अभ्यासमा अध्यादेशको विषय जसरी आइराखेको छ, अहिले बाहिर चर्चा आइराखेको छ, यो विषय तपाईँलाई कस्तो लागिराखेको छ? संसद अधिवेशन चलेको छैन।
एउटा कुरा त के हो भने अब हेर्नुहोस्, अध्यादेश राम्रो नराम्रो त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो संविधानले नै स्पष्ट भनेको छ नि। संविधान त हामीहरू त्यसमा विरोध गरे पनि उहाँहरूको सहमतिले नै आएको हो नि। काङ्ग्रेस, एमाले, माओवादी, संविधानमा के लेखेको छ? जहाँसम्म मलाई याद छ कि संसद नचलेको बेला भनेको संसद चलिरहेको छैन, अहिले चल्ने स्थिति पनि छैन, संसदमा जाने स्थिति छैन। संसद नचलेको बेला अति आवश्यक काम गर्नुपर्ने भयो भने सरकारले ल्याउँछ।
अध्यादेश ल्याउँछ।
तर यहाँ संसदमा विचाराधीन विधेयकलाई तपाईँको अध्यादेशको माध्यमबाट ल्याउन खोजिरहेको छ, यो संसदको अधिवेशनको बिचको अवधिलाई प्रयोग गरेर, होइन? अब यसलाई के भन्ने? यसलाई तपाईँ यो भन्न सक्नुहुन्छ कि विधिको शासनलाई अगाडि बढाउनुभन्दा विधिमा, मलाई लाग्छ यो शब्द ठिक हुन्छ, विधिमा चाहिने रकमी तन्त्रको प्रयोग गर्नु, होइन? र विधिलाई चाहिने के भनेदेखि आफ्नो हतियार बनाउने प्रयास चाहिने यहाँ भइरहेको छ। यो ट्रेन्ड खराब छ, यो संसदीय व्यवस्थाको प्रतिकूलको ट्रेन्ड हो। संसद नै चल्न सक्दैन अहिले, त्यसको अधिवेशन धेरै टाढा छ र एउटा कुनै काम आइपुग्यो, त्यो काम चाहिँ सरकारले गर्नै पर्नेछ, त्यसको निमित्त कानुन बनाउनै पर्नेछ भनेदेखि अध्यादेश ल्याउनु पर्ने हो र त्यो अध्यादेश पनि 6 महिनाभन्दा बढ्ता चल्न सक्दैन र संसद सुरु हुनु बित्तिकै संसदमा चाहिने पेश गर्नुपर्छ भन्ने मान्यता हो। त्यसको मर्मलाई हामीले चाहिने बुझ्नुपर्छ। त अहिले जुन कुरा भएको छ त्यो संसदीय मान्यतालाई दिमागमा राखेर गरिएको चाहिँ छैन, यो एक किसिमले त्यसको अपव्याख्या हो।
अब त्यसो भए अर्को कुरा, पछिल्लो समय यो सहकारीको विषय, सहकारी पीडितको विषय आइराखेका छ। केही व्यक्तिहरू पक्राउ पनि परेका छन्, अनुसन्धान भइराखेका छ, मुद्दाहरू खेपिराखेका छन्। पछिल्लो यो सहकारीको विषयमा देखिएका जुन घटनाहरू छ, तपाईँले कसरी निहाल्नु भएको छ, यसलाई कसरी बुझ्नु भएको छ?
होइन, किनभने सहकारिता तपाईँको एउटा क्यापिटल एकुमुलेसनको होइन। हामी कहाँ अब हाम्रो समाजमा अहिले नै भुइँपुट्टा वर्गहरू आएर अरबौँ करोडौँको कुरा गर्छन्, तर के भने हाम्रो समाजमा आम जनतासँग चाहिँ पुँजी छैन। पुँजी निर्माणको लागि सहकारिताको चाहिँ कन्सेप्ट जुन छ नि, त्यसले चाहिँ एउटा पुँजी निर्माणको कुरा पनि गर्छ, आर्थिक गतिविधि बढाउँछ। तर कुरो के देखियो भने, मैले समग्रमा भन्दैछु, म कुनै व्यक्तिको कुरा चाहिँ गरिरहेको छैन। यो सबै सहकारिताहरू जति पनि सहकारी संस्थाहरू खुले, जनताको पैसा जम्मा गरेर क्यापिटललाई एकुमुलेट गर्ने, पुँजी एक ठाउँमा राख्ने, तर त्यो पुँजी चाहिँ नि गप्पै खाइदिने, त्यो चाहिँ भयो। र त्यसको विरुद्धमा फेरि एउटा कुरा के छ भनेदेखि, बडा घत लाग्दो कुरा के छ भनेदेखि कि सरकारले कदम उठाएन, जनताको आफ्नो पैसा जब बुड्न थाल्यो जनताले सडकमा आवाज उठाएका हुन्, होइन अहिले। र अहिले केही मानिसहरू पक्रिएका छन्। अब हाम्रो नेपालमा चाहिँ के छ भनेदेखि विचार त्यसलाई चाहिँ विश्लेषण गरेर अगाडि बढ्नुभन्दा पनि अलिकति देखावटी कुराहरू बढी हुन्छन्। तर मैले अस्ति एउटा समाचारमा के पढ्यो भने जो पक्रिनुभएका व्यक्तिहरूले के भन्नुहुन्छ भने, मैले धेरै सोचेँ त्यसमा, के भन्नुहुन्छ भने, सर्टकटमा भन्छु, के भन्नुहुन्छ भने कि जनताको पैसा उपर गर्नको निमित्त थुनेर राख्ने हो कि बाहिर गएर जनताको पैसा उपर गराउनु उपाय निकाल्ने हो भन्दाखेरि जनताको पैसा उपर गर्नुपर्ने स्थिति त छ, जनताको पैसा कहाँ छ भन्ने कुरा पनि त्यसले चाहिँ देखाउँछ।
सर्टकट।
त्यसलाई उहाँले आफै बहस गर्दाखेरि अदालतमा भन्नुभएको रे भनेर समाचारमा चाहिँ नै निस्केको छ। त्यो एउटा त्यो कुरा भयो। त यहाँनिर दुईवटा कुरा आयो। अब अहिले बहस के चलिरहेछ भने थुनेर पैसा उपर गराउने कि बाहिर राखेर पैसा उपर गराउने, तर कुरो दुईटामा बहस गर्नुपर्ने।
एउटा यो अपराध गर्नलाई सजाय दिने कि नदिने, अनि अर्को जनताको पैसा पनि कसरी उपर गराउने, त्यसको समाधान खोज्नुपर्ने अवस्था छ।
भनेको अहिले जनताको पैसा, सहकारीको पैसा असुल उपर गराउनेतिर सरकारको ध्यान छ कि के छ? छ या छैन?
मैले कुनै कारगर उपाय गरेको जस्तो मलाई चाहिँ लागेन। कानुनी कारबाहीहरू गरिरहेका छौँ भन्ने देखाउने प्रयत्न भयो, तर त्यसमा पनि तपाईँ कल्पना गर्नुहोस् कि व्यक्ति व्यक्ति उप अलग अलग इन्टरप्रिटेसन व्याख्याहरू भइरहेका छन्। तपाईँले त्यो काम गरेको भए के हुन्थ्यो त्यसो कल्पना गर्नुहोस्, र अहिले कति छुट र कति सुविधा दिइरहेछ त्यसो कल्पना गर्नुहोस्। यही हो विधिको शासन नभएको। एकरूपता हुनु पर्यो नि, समानता हुनु पर्यो नि, त्यो चाहिँ हुन सकिरहेको छैन। त्यस कारण सरकारले त्यो उपर गराउने प्रयास गरिरहेको छ भने जस्तो मलाई चाहिँ लाग्दैन। सरकारले पनि कारबाही गरिरहेको देखाइरहन राख्ने प्रयास मात्रै गरेको छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष बृखेश चन्द्रलाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।